सम्पूर्ण मिडिया फ्रेटर्निटीको लागि तपाईँले 4 दिन आएर यसरी है कभर गरिदिनु भएकोमा तपाईँलाई मुरी मुरी धन्यवाद। अनि सम्पूर्ण दर्शकवृन्द जो जसले यो मिडिया मार्फत यो भिडियो फुटेज हेर्नुहुन्छ, तपाईँहरूलाई पनि एकदमै धन्यवाद। अनि अब अभिवादन जनाउँदै जुन चाहिँ एसकेएम स्टुडेन्ट विङको पहलमा यो 4 दिने हाम्रो सिक्किमको इतिहासमा first Sikkim Government Inter College Futsal Tournament भएको थियो। यसमा 10जना कलेजेसहरू पार्टिसिपेट गरेको थियो। अनि 10जना कलेजेसको लास्ट आज तपाईँको दुईवटा exhibition match, first Kanchenjunga Motorcycle Club र डर्टी एन्जल मोटरसाइकल क्लब, अनि अर्को तपाईँको exhibition match SKM Youth Wing र तपाईँको एसकेएम स्टुडेन्ट विङको माझमा। फर्स्टमा एक्जिबिसन म्याचमा डर्टी एन्जल्स मोटरसाइकल क्लब जित्यो, अनि सेकेन्डमा तपाईँको एसकेएम युथ विङले जित्यो। अनि आजको सबैजनाले मोस्ट अवेटेड टुर्नामेन्ट आजको final between Sikkim Government College Burtuk र सञ्चमान लिम्बू सिक्किम गभर्मेन्ट कलेज गेजिङको बिचमा जुन चाहिँ एउटा रोमाञ्चक उयो भयो है, यसमा तपाईँले आज हेर्नुभयो स्टुडेन्ट्सहरू कतिको एउटा एक्साइटमेन्ट थियो, कतिजना उहाँहरू जुबिलेन्ट एउटा फिलिङ है, किनभने सिक्किमको इतिहासमा फर्स्ट टाइम यो भएको। अनि अहिले हाम्रो जुन चाहिँ हाम्रो यो भिजनरी आइडिया चाहिँ हाम्रो सम्माननीय मुख्यमन्त्री श्रीमान पिएस गोलेले एउटा स्पोर्ट्सको क्षेत्रमा, खेलको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा धेरै उहाँले हाइलाइट गर्नुहुन्छ। अनि स्टुडेन्ट बिइङ the main, तपाईँको एउटा बढ्दो उमेरमा है, अहिले तपाईँको कलेजमा बसेर पढ्नु मात्रै नभएर यसरी बाहिर ल्याउनुपर्छ, यसरी गेम्सहरू खेलाउनुपर्छ भनेर उहाँको भिजनरी एउटा परिकल्पना सँगसँगै हाम्रो अति आदरणीय Vice President in-charge, Honourable MLA, SKM student विङको vice president in-charge Shri Aditya गोलेले यो सम्पूर्ण यो टुर्नामेन्ट उहाँले स्पियर हेड गरेर उहाँको नेतृत्वमा हामीले आज यो 4 दिने एकदमै हामीले सक्सेसफुली हामीले गर्नु सक्यौँ यो तपाईँको यो मुभमेन्टलाई। अनि सँगसँगै हामीले यो 4 दिनको प्रोग्राममा हामीले 10वटा कलेजलाई आफ्नो आफ्नो एउटा कलेज टिमहरूलाई के अरे चियर अप गर्नु लागि भिडियोज, अवेरनेस भिडियोज बनाउनु भन्नुभएको थियो। अनि त्यसमा पनि आज हाम्रो त्यसमा पनि एउटा तपाईँको एउटा प्राइज थियो। अनि त्यसमा सिक्किम गभर्मेन्ट कलेज नाम्चीले जित्नु सकेको छ। आज बिहान मैले प्रिन्सिपल उहाँलाई पनि मैले बात भइसकेको छ। त्यो क्याम्पेन चाहिँ तपाईँको झन्डै within 4 days 35,000 organic views with 670 comments अनि धेरै सेयर्सहरू भएको छ। अनि त्यसमा चाहिँ मेन मेसेज चाहिँ के थियो भने तपाईँको "Getting high on goals, not on drugs" भन्ने एउटा है, नसामुक्त सिक्किम, नसामुक्त भारत, एचआइभी फ्री सिक्किम भनेको जुन चाहिँ हाम्रो एउटा सोसियल मिडिया क्याम्पेन सँगसँगै यहाँ हामीले टाइअप गरेको थियौँ। यसमा नाम्ची कलेजले जित्नु सकेको छ। अनि उहाँ प्रिन्सिपललाई हामी भोलि कहिले हुन्छ उहाँलाई फोन मार्फत एउटा रिप्रेजेन्टेटिभ बोलाएर त्यो क्यास प्राइज पनि हामी दिनेवाला छौँ। अनि सम्पूर्ण हाम्रो जतिजनाले सपोर्ट गरे, आजको मेन त जति पनि 4 दिनमा मुख्य अतिथिहरू जो जो आइदिनु भयो, गेस्ट अफ अनर जो जो आइदिनु भयो, उहाँहरूलाई मेरो आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। अनि आज स्पेसिफिकली यो हिस्टोरिक टुर्नामेन्टमा हाम्रो श्रीमती शारदा तामाङ गोलेज्यूलाई उहाँले यसरी आएर बसिदिएर नानीहरूलाई उहाँले जस्तो पाराले जोस दिनुभयो, उहाँहरूको प्रेजेन्सले गर्दाखेरि आज स्टुडेन्ट्सहरू पनि धेरै, they are very very happy. And once again I like to congratulate Sikkim Sanchaman Limbu Sikkim Government College गेजिङलाई यो ऐतिहासिक ट्रोफी विनर भएकोमा हाम्रो सम्पूर्ण एसकेएम स्टुडेन्ट विङको टोलीबाट तपाईँहरूलाई कङ्ग्रेचुलेट गर्न चाहन्छु। अनि जतिजनाले पार्टिसिपेट गर्यो, पार्टिसिपेट गर्नेलाई पनि म धन्यवाद दिन चाहन्छु। अनि आजको runners up Sikkim Government College Burtuk, जस्तो पाराले उहाँले फर्स्टदेखि खेलेर आज यो लेभलसम्म पुग्नुभयो, उहाँहरूलाई पनि रनर्स अप हो, निराश नहुनुहोस्, किनभने there is always next time। अनि जतिजना टुर्नामेन्टमा जसले हार्यो, हार जित त हुन्छै हुन्छ। अनि हार के जीतने वाले को बाजीगर कहते। So there is always next time. Second Sikkim Government Inter College Futsal टुर्नामेन्टमा तपाईँले प्र्याक्टिस गर्नुहोस् अनि अझै राम्रोसित खेलेर खेलेर जानुहोस् अनि जित्नुहोस् भनेर म यहाँबाट यो छोटो मेसेज यहाँ राख्छु। त्यो फुटसल टुर्नामेन्ट अहिलेको जेनेरेसनमा धेरै तपाईँको एक्साइटमेन्ट छ, किनभने it's a like cricket म्याचको 20-20 जस्तो हो। यसमा पनि तपाईँको विदिन 40 मिनट्स, फर्स्ट हाफमा 20 मिनट्स, सेकेन्ड हाफमा 20 मिनट्समा एकदमै फास्ट गेम हो। अनि यसमा यो फास्ट गेममा धेरै स्किल्सहरू पनि देखाउनु पाउँछ। अनि तपाईँको यसमा स्पेसिफिकली के छ भने हाम्रो पहाडे समुदायको नानीहरूले फ्युचरमा, किनभने फुटसलको लागि बेसी हाइट पनि चाहिँदैन, किनभने तपाईँले देख्नुभयो किपरको जुन चाहिँ पोस्ट पनि सानो छ। अनि सिक्किमको स्टेट लेभल फुटसल टिमहरूले चाहिँ तपाईँको I think national पनि उठाउन सक्छ फुटसल च्याम्पियनसिपहरू। हाम्रो सिक्किमको एकजना हुनुहुन्छ विशाल छेत्री, उहाँ अन्डर 17 र अन्डर 21को नेसनल फुटसल एसोसिएसनको उहाँ कोच पनि हुनुहुन्छ। अनि आज फेरि यो प्रेसबाट फुटसल एसोसिएसन सिक्किमको ठुलो भूमिका छ फ्युचरमा। उहाँले कसरी आजको जति पनि 10 जना कलेजेसहरूबाट उहाँले सायद स्काउटिङ गर्यो होला, को को स्टुडेन्टहरूले राम्रो खेल्यो, को कोले खेलेन, अनि जो जसले राम्रो खेलेको त्यहाँबाट तिन चारजना पनि आजको जस्तै सन्चमान लिम्बूबाट दुई तिनजना या बुर्तुकबाट एक दुईजना राम्रो टिम बनाएर एउटा कलेज लेभलको फुटसल टिम स्टेटलाई रिप्रेजेन्ट गर्ने बाहिर नेसनल लेभलमा, त्यस्तो खालके पनि भोलिको दिनमा फुटसल एसोसिएसनले गर्छ भनेर म आशा गर्छु। अनि जहाँसम्म मलाई लाग्छ, हाम्रो स्टेटको सिक्किमको नानीहरूले एकदमै राम्रो खेल्छ अनि भोलिको दिनमा नेसनल लेभल मात्रै नभएर इन्टरनेसनल लेभलमा पनि हाम्रो स्टेट अनि देशको नाम रोसन गर्नेछ भनेर म आशा गर्दछु। जहिले पनि कुनै चिज आइडिया पहिला आइडियामा आउँछ, आइडियादेखि एक्सनमा आउनु पऱ्यो। एक्सनको लागि हामी एसकेएम स्टुडेन्ट विङले एक्सन लिइहाल्यो। तपाईँहरूले 4 दिनको प्रोग्राममा हेर्नुहोस्, यहाँ केही झगडाहरू केही भएन, स्टुडेन्ट्सहरूले एकदमै जोसले खेल्यो। अनि यो एउटा एक्सन हामीले पहल सुरु गरेको छ। अनि फ्युचरमा अब जब हाम्रो सम्माननीय मुख्यमन्त्री श्रीमान पिएस गोले, उहाँ स्टेटको हेड अफ the government हुनुहुन्छ, उहाँको लिडरसिपमा यस्तो कामहरू फुटसल मात्रै नभएर धेरै अरू गेम्सहरूमा पनि हामीले देख्न सक्छौँ। तर फुटसल चाहिँ I think फ्युचरमा एजुकेसन डिपार्टमेन्ट, जस्तै फर इक्जाम्पल हाम्रो यहाँ तपाईँले देख्नुहुँदैछ सिक्किम स्टुडेन्ट वेलफेयर बोर्ड, हाम्रो पहिलाको प्रेसिडेन्ट सोनम चोपेल शेर्पा पनि आज हुनुहुन्थ्यो है। अनि धेरै यहाँ हाम्रो हेर्नुहोस्, सिक्किम कन्ट्र्याक्टर वेलफेयर एसोसिएसन सिबिन भयो, स्टेट ब्याङ्क अफ सिक्किम है, डिएसी गान्तोक, सिक्किम एड्स कन्ट्रोल सोसाइटी जस्तो भोलिको दिनमा यस्तो तपाईँको गभर्मेन्टल अर्गनाइजेसन आएर सपोर्ट पायो भने त हामीले जे पनि गर्न सक्छ। त्यति हो, एक्सनमा ल्याएर त्यसको स्ट्राटेजी बनाएर फ्युचरमा कसरी त्यसलाई हामीले एउटा फ्रुटफुल इन्भाइरोमेन्ट बनाउने, त्यो चाहिँ सोच्नुपर्छ। इभेन्ट मात्रै गरेर भएन, तर फ्रुटफुल चाहिँ के हुन्छ, एउटा हाम्रो सानो आइडियाबाट त्यो एक्सनमा ल्याएपछि त्यसको तपाईँको फ्युचर पर्सपेक्टिभमा कस्तो पारेर त्यसलाई फस्टाएर जान्छ, त्यो हामीले हेर्नु जरुरी छ।